बोल्न चाहे, किनकि यो भाषालाई सदनमा बोल्न पाउने अनि देशभरि नै यसलाई अफिसियल ल्याङ्ग्वेजको रूपमा चलाउन पाउने भनी धेरै लामा सङ्घर्षको बादमा 1992मा मात्र नेपाली भाषालाई एथ सेड्युलमा अन्तर्भुक्त गरियो र आज नेपाली भाषामा बोल्न पाउँदा म गर्व मान्छु। र यो ऐतिहासिक क्षणमा सिक्किमको जनसमुदाय अनि सम्पूर्ण सिक्किमेली जनसमुदायप्रति म आभार व्यक्त गर्न चाहन्छु। आज उहाँहरूको आशीर्वादले सिक्किमलाई प्रतिनिधित्व दिएर आज सदनमा आउने मैले मौका पाएको छु र लास्ट 4 इयर्समा सदनमा बसेर प्रतिनिधिको रूपमा जति पनि सिक्किम अनि सिक्किमे जनसमुदायको इस्युजहरू मैले राख्ने मौका पाएँ, यसको निम्ति म माननीय स्पिकर ओम बिरलाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो संसदीय प्रणालीको विषयमा सिक्किम जोडिएको केवल आज 1975 सालदेखि यता मात्र सिक्किम एक पूर्ण राज्यको रूपमा भारतमा गाभियो र त्यस समय यही संसद भवनमा यही बसेका नेतृत्वगणले सिक्किमलाई एउटा स्पेशल स्ट्याटसको रूपमा लिएर सिक्किमलाई आफ्नै संस्कृति, आफ्नै संस्था, आफ्नो आइडेन्टिटीलाई बचाउनको निम्ति स्पेशल स्ट्याटस, स्पेशल प्रोभिजन कन्स्टिट्युसनमा लगाइदिएको छ। र ती समयमा जो पनि प्रतिनिधित्वहरू यहाँ थिए, जो पनि संसद सदस्यगण यहाँ हुनुहुन्थ्यो, उहाँहरू सबैलाई स्मरण गर्दै म उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र मेरो